आदरणीय दर्शकवृन्द, आज हामी एउटा यस्तो अभियुक्तसँग छौँ जो सरकार प्रमुख भएकै ठाउँमा चोर्नु सफल हुनुभएको छ। आउनुहोस्, केही बेर उहाँसँग कुरा गरौँ र सत्यता के कुरा हो थाहा पनि पाऊँ।
ए पुरा झोली झेम्टा बोकेर क्यामेरा पर्सन सबै लिएर आएको रहेछ। के भयो त सोध न त, के छ कारण? लजाउने हो र म त लजाउँदिनँ त, म त पुरै दिन्छु त, डिटेलमा दिन्छु ल भन न।
अनि कसरी जानुभयो त तपाईँ?
के कुरो गर्नुभएको दाजु? ए खुरु खुरु गयो त म त मुसाको पुरै चालमा गएँ कि कसले कसले रोक्ने हो मलाई?
त्यहाँ सेक्युरिटी केही थिएन?
सेक्युरिटी भनेको के हो दाजु? अत्रो यत्रो पेट पुरा फैलाएर बसेको हुन्छ, पेट हो कि भन्सारको गेट हो है, कहाँ थाहा पाउनु? मुसाको चालमा सोर्लो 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 गएको कहाँ पत्ता पाउनु? ओए नपात है, तेरो बाको इन्टरभ्यू लिँदैछ यहाँ, पुरा खत्तम छ है केटाहरू यहाँ पुरा होइन, पटकेहरू हो नि त दाजु होइन। म त फर्स्ट टाइमै हानिदिएको यहाँ, अरूमा चाहिँ म पनि रेगुलरै गइरहेको हुन्छु। यहाँ चाहिँ केटाहरूले पुरा क्या पादेर डुङ डुङ पारिसकेको, नपाँदै केटा हो सोध्नु न दाजु।
अनि तपाईँ जानी जानी सरकार प्रमुख भएकै ठाउँमा चोरी गर्न जानुभएको हो?
के को सरकार प्रमुख भन्ने थाहा हुनु त दाजु? बिचरा तिनवटा मोबाइल भएको मान्छेको घरमा म जान्थेँ होला, मा कसम जाँदैन के दाजु, म त्यस्तो क्लासको देखिन्छु म, तिनवटा मोबाइल भएको ठाउँमा जाने कस्तो कुरा गरेको। हामीलाई के दाजु नक्सा दिएको हुन्छ कि होइन, पुरा नक्सा दिएको हुन्छ कि, पुरा खतरा छ नि त, हामी भन्दा पनि खतराको मान्छेले नक्सा दिन्छ कि, त्यो नक्सामा गएर डङ्कै डङ काम गर्ने कि, नक्साको आधारमा गर्ने कि दाजु। त्यो बेलामा नक्सा पाएको छ कि उनीहरूले, अनि त्यही नक्सामा अट्याक हानिदिएको नि त, मा कसम नत्र कहाँ थाहा हुन्छ हौ मलाई। अब हेर्नुहोस् होइन, नक्साकै भरमा काम गर्ने हो हामी होइन। नक्सा भयो भने त म त सिधै अमेरिकामा पनि हानिदिन्छु, भिजा पासपोर्ट केही पनि जान्दैन कि म त, नक्सै हो क्या मेरो त डेडली, मा कसम दाजु।
अनि त्यहाँ तपाईँले चोरी गर्दाखेरि सरकार प्रमुखले थाहा पाउनु भएन?
कस्तो सर्लक्क हो कि राति पुरा मङ्की क्रोलिङ हान्दै होइन, कस्तो गर्दै गएको, त्यहाँ साइडको गमला त प्याट्टै फुट्यो, त्यसको बाजेको खपर फुटेको छ। केटा नपात भन्दैछु है केटा होइन, ट्याक्लक्कै फुट्यो कि होइन। सरकार प्रमुख टक्क उठ्नु हो कि होइन, यस्तो आँखा यस्तो खोल्नुभयो, देख्नु चाहिँ राम्रो भएन जस्तो लाग्यो कि दाजु मलाई होइन। अनि फेरि फर्लक्क ल्याएर सुत्नुभयो त, के पनि गर्नु भएन।
ए किन?
अब डाक्टरले के पनि नगर्नु भनेको छ अरे होइन, पुरै बेड रेस्ट हान्नु भनेको छ अरे कि, त्यही भएर यस्तो देखेर चोरेको देख्नु हो कि होइन। अनि टक्क लाएर फेरि सुत्नुभयो, डाक्टरले भनेको मानेको नि त होइन।
अनि त्यहाँ भएको सेक्युरिटीले केही गरेन तपाईँलाई?
ए के खालको कुरा गर्नुहुन्छ दाजु तपाईँ? सेक्युरिटीले फेरि कस्तो हँसाउँछ, जोक मार्नु आएको राति राति यहाँ। सेक्युरिटीले के गर्नु, चोरेर गएको थियो कि एउटा चाहिँ हल्का एक्टिभ टाइपको रहेछ कि, म्या कसम त्यसले चाहिँ कस्तो घुरेर हेरेन, मैले पनि डल्लै घुरेर हेर्दै कि, मेरो घुराइ त फेरि डेन्जर छ नि दाजु, तिमीलाई घुर्यो भने तिमी यहीँ डङ्ग्रो ढल्छ कि, ए घुरा घुर घुरा घुर भयो कि होइन। अनि त्यसले लखट्यो कि 36 राउन्ड घुमाएको मैले त्यसलाई, ए 36 राउन्ड सक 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 घुमाएँ कि होइन। घुमाएपछि त्यो डङरङ्ग त्यहाँ ढल्यो, अन्त टाटा बाई बाई हानिदिएको नि त दाजु मैले, टाटा बाई बाई हानेर होइन। अब तिनवटा मोबाइल भएको मान्छेको घरमा 12 लाख पाएपछि त म त दिमाग चक्कर हान्दैन, सोचेको थिइनँ, आमा कसम भनेको जीवनमा सोचेको थिइनँ कि दाजु, पुरा 12 लाख पाउँछ। 12 लाख पाएपछि पुरा दिमाग सन्क्यो कि, ट्याक्क दुई पेक खाएको, मोटरसाइकल कुदाएको, मापसीमा समातेर आएको नि त यहाँ, त्यसमा होइन नि त दाजु, कहाँ समात्छु हौ मलाई?
ए महापसले पो समातेको?
अनि के त मापसीमा समातेको दाजु, मलाई कहाँ त्यसमा यिनलाई के पनि थाहा छैन 12 लाख हानेको, यो त पुरै चुपचापै सल्टिसकेको छु मैले होइन। अनि मापसीमा चाहिँ डेन्जर छ के दाजु, अहिले त एक पेक खायो भने पुवालासँग लाइसेन्स त धुजा धुजा पारिदिन्छ, खतरा छ नि त दाजु।
अनि अब यसपछिको तपाईँको योजना के के छ त?
अब मेरो योजना के दाजु होइन,
दाजु, उपियाँले एकदमै टोक्यो नि त।
उता तेरो बाबुको इन्टरभ्यू लिइरहेको छ यहाँ। अन्त यो
योजना के योजना चाहिँ तपाईँको अब के छ?
अब योजना के भन्दाखेरि दाजु होइन, अब जब 3।